विदेशमा गएर दुःख गर्नुभन्दा नेपालमा अलिअलि भयो नि।
ए नेपालमा ठिक, विदेशमा त
अन्त
हो नि, हो त्यो चाहिँ।
म 4 वर्ष बसेर आएको।
फलहरू पनि लागिसकेको रहेछ त्यहाँनिर। अनि त्यतापट्टि चाहिँ ए यत्तिकै छ है। दामीले नै लाग्छ कि यस्तो खेती किसान गर्दाखेरि फोहोर लाग्यो।
टिपी टिपी वर्ष पानी भने जस्तो हो क्या।
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। पेट्रोल हाल्नु भयो बाबाले फेरि पनि आज पनि 1 लिटर पेट्रोल हाल्नको लागि यता मिलाउँदै हुनुहुन्छ। 50 रुपियाँ चाहिँ मेरो साइडबाट रहेको छ। 1 लिटर पेट्रोल सस्तो।
होइन, कसले फोटो खिचेको के? कस्तो खालको राउटै राउटै हो कि?
कसले फोटो खिचेहरू? ल न 50 छ हेर्नु त। मामाले चाहिँ कति आधा हाल्ने, मैले चाहिँ 50 हाल्ने 1 लिटर पेट्रोल। घुम्नु पऱ्यो नि त, अनि फेरि साइकलमा हिँड्नुपर्छ। अनि बाइक भएपछि त सर निस्केर हिँड्नु पायो नि त।
के 500 पो छ त यार।
500को छ, चारवटा आँखा होला कि तपाईँको।
भएन त, अब एउटा बाटो पनि किन्ने छ।
दिन्न भन्नु नि छिटो 1 लिटर पेट्रोल।
अच्छा
त्यो त हेरिसक्यो।
त्यो निर्माण गर्नु न यार।
पेट्रोल भन्नु, पेट्रोल ल ल ल ल पेट्रोल भन्नु छिटो।
त्यसले के खिचिरहेको।
यहाँनिर चाहिँ मोटरसाइकलमा चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ मैले देखिसकेको छु, क्या दामी लाग्यो। यतापट्टि रहेको छ टक्कै एउटा दोकान है। अनि यतापट्टि रहेको छ डस्टबिन। यो चाहिँ किनेर ल्याएको डस्टबिन होइन, जहाँसम्म लाग्छ घरमै बनाएको जस्तो डस्टबिन छ। यसमा चाहिँ फोहोरहरू हालेपछि टक्क लाएर एक ठाउँमा साइडमा राखेर जलाइदिने। अनि यहाँनिर चाहिँ माथि पोलमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, लाइट देख्न सक्नुहुन्छ। लाइट चाहिँ टक्क लाएर यसरी हेर्नु न, पानीहरू पस्छ भनेर यहाँनिर चाहिँ थिचेपछि त्यहाँनिर चाहिँ बत्ती बल्छ। जे होस् पोलैपछि एउटा डस्टबिन र एउटा लाइट चाहिँ हुनु पर्यो। आफूले चाह्यो भने चाहिँ गर्न पनि सकिन्छ नि त। देख्न सक्नुहुन्छ यहाँ पसलहरूमा फोहोरहरू हुने सम्भावना बेसी हुन्छ त। त्यसै कारणले गर्दाखेरि आफूले चाह्यो भने त सक्दो रहेछ नि त। जे होस् यो डस्टबिनलाई कति नै पर्छ अरे एउटा लाइटले। जे होस् गर्नु पऱ्यो है त्यो डस्टबिनै पछि। ए पोलै पछि एउटा डस्टबिन तपाईँहरूले राख्नुभएको यो डस्टबिन चाहिँ, यो डस्टबिनको फोहोर फाल्ने उहाँहरूले राख्नु भएको रहेछ।
ए बिना। ए भयो कि भयो भयो भनेको यार।
जे होस् पसलमा चाहिँ फोहोरहरू हुन्छ नि त है, फोहोरहरू भएपछि टक्क लाएर त्यहाँ हाल्न पायो, त्यहाँ हाल्न पायो।
ल तपाईँ के खाने हुन्छ? यो खाने कि
बत्ती पनि तपाईँहरूले आफूले हाल्नुभएको होला।
550।
यो उयो होइन होला हो, के अरे टोल सुधारबाट होइन होला?
अच्छा नि।
टोल सुधारबाट हो। मतलब तपाईँहरूले पैसा एक रुपियाँ पनि हाल्नु परेन। परेन। हाम्रो त अनि खोइ त छैन। टोल सुधार राति हिँड्नको लागि नै कम अप्ठ्यारो हुन्छ। अहिले गर्मी महिनामा त झन् त्यो सर्प औलाहरू आउला भने कति डर हुन्छ। साइकलहरू चलाएर हिँड्नलाई नै कति अप्ठ्यारो हुन्छ बत्तीहरू नभएपछि। यसरी टक्क लाएर पोलै पछि बत्ती भएपछि त होइन हिँड्न नि पायो, साइकल चलाएर हिँड्नु पायो।
ए त्यसले के
किन यो पेट्रोल नि ल्याउनु ल, हाल्नु पऱ्यो क्या, राग उठ्छ अहिले। पेट्रोल चाहिँ ल्याउनु न, म हाल्दै गर्छु भने के पेट्रोल ल्याउनु न, नहाल्ने हाल्नको लागि त हो नि मोटरसाइकलमा भने।
कहाँ
मुखमा, मोटरसाइकल मुखमा त्यही त हो नि। अब के गर्ने त, मोटरसाइकल मुखमा त हाल्यो भने हट मामा हल्का अलिकति झिकी भएको अवस्था छ नि यहाँनिर चाहिँ।
मेरै अब दोकान हो क्या रे?
हाई गाइज, केटाहरू कता हो केटा हो, घाममै नि त आम्मा साइकलमा त। अब मोटरसाइकलको यहाँ मुखमा चाहिँ पेट्रोलहरू स्वाट्टै हालिदिनु पर्ने हुन्छ। यसरी हाल्यो भने त चाँडो छिर्छ अरे क्या। टक्क लगाएर एक लिटर हालेपछि मस्तले अब मामा चाहिँ घुम्न चाहिँ पायो। मस्त लगाएर के हो मामाले के खाएको त लुकेर, हामी पनि खाऊँ न यार। हट मुखभित्र के हो त यार,
गेडा हो कि?
गेडा के को गेडा, हामी पनि खाउँ न त। गेडा भनेको लड्डु नै होला नि त, मुख मिठा गरौँ न त। आम्मा एक्लै एक्लै त्यस्तो लुकेर खाने थट लोभी रहेछ यहाँ।
आमाले
50 रुपियाँ पनि दियो यार, एक्लै लुकेर खाँदो रहेछ यार। थट। ल अब तेल चाहिँ हालिसकेको छ, बोतल त्यहाँ दिनु न त तपाईँले। त्यसरी गर्नु चाहिँ हुँदैन, फाल्नु न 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 खै ल्याउनु, म दिन्छु नभए। थट मामा चाहिँ यार एक्लै एक्लै। ल अब चाहिँ हामी पेट्रोल हालिसकेको छौँ। बोतल चाहिँ कहाँ राखिदिने हो? ल्याउनु बोतल। ल अब चाहिँ हामी यहाँबाट हल्का लाग्न पर्ने हुन्छ नयाँ गन्तव्यतर्फ। अहिले चाहिँ हामी यहाँ टक्क लाएर यो बस्ने ठाउँमा चाहिँ आइपुगिसकेको छौँ। पानी पनि आकाशबाट चाहिँ सिमसिम परिरहेको छ। यहाँनिर चाहिँ किन हामी रोकेको भन्दाखेरि मामा एकछिन त्यहीँ बस्नु है, तपाईँ राम्रोसँग बस्नु अलि उता। यहाँनिर चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ है त, नेपाल भनेको एउटा खेती किसान गर्ने देश हो। यहाँनिर चाहिँ टन्न लाएर देख्न सक्नुहुन्छ है, के को बोट भनेर हजुरहरूले पनि चिन्न सक्नुहुन्छ।
कमेन्ट पनि गर्नुहोला। यो चाहिँ मेवा खेती रहेको छ यहाँनिर चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। लगभग कति यसरी देखाउँछु म माथिबाट लाम गरेर कति देख्न सक्नुहुन्छ, 4 कट्ठा जति नै होला। यहाँनिर चाहिँ दामी नै लाग्छ कि यस्तो खेती किसान गर्दाखेरि चाहिँ। ए उतापट्टि पनि रहेको रहेछ खेती किसान चाहिँ, मेवाको चाहिँ देख्न सक्नुहुन्छ है। उता पारिपट्टि पनि रहेको छ। यतापट्टि चाहिँ सानो सानो मेवाहरू रहेको रहेछ। जे होस् मेवा खेतीले पनि गर्न सक्यो भने चाहिँ हुन्छ नि त। अर्को देशमा दुःख गरेर नहुनुभन्दा त आफ्नै देशमा परिवारसँग बसेर अलिअलि हुनु नै फाइदा हो नि त। ए फलहरू पनि लागिसकेको रहेछ त्यहाँनिर। अनि त्यतापट्टि चाहिँ सानो सानो नै रहेछ, अलि पाक्ने बेला हुन होला मेवा खेती। या टन्नै रहेछ, उतापट्टि पनि रोपेको रहेछ। जे होस् कति 3-4 महिनामा 12 मासै नै हुन्छ है मेवाहरू त, 12 महिना फल्ने क्या
होइन, यस्तो हो कि कुन कुरोको
मेवा के 12 महिना फल्छ होइन?
फल्दैन।
फल्दैन?
फल्दैन।
3-4 महिना फल्छ।
पानी भनेको त्यो भदरी झरी आउँछ हो कि होइन? अनि त्यो अमक बिराउती भनेको एउटै हो। त्यहाँ चाहिँ कहाँबाट त्यो बाह्रै मासै कहाँबाट फल्ने?
फल्दैन। त्यतापट्टि पनि रहेछ पुरा, यतापट्टि र यतापट्टि गरेर चाहिँ लगभग आध गट्ठा होला मेवा चाहिँ। यतापट्टि मेवा खेती नै रहेछ।
दिदीलाई सोध्नु न, दिदीलाई।
के सोध्ने हो र, घाँस काट्नु जानु लाग्नु भयो।
दिदी
घाँस काट्नु जानु लाग्ने सोध्नु भइहाल्छ के म छिर्ने होइन के होइन।
ए यहाँनिर चाहिँ मेवा खेती गरेको रहेछ है कि 12 मासै नै फल्छ अरे मेवा?
फल्छ बाबु यो मेवा,
म्याउ होइन बिराउँथे
बेलौती नि फल्छ।
फल्छ त
ए यो
त्यो लगाएको टाढीमा बाह्रमासे बेलौती
12 मासे यहाँनिर चाहिँ टन्नै रहेछ। 8 कति कट्ठा होला, 12-13 कट्ठा होला,
धेरै छ। यो यही नै 1 बिघाभन्दा धेरै छ।
टन्नै रहेछ। ए एक बिघै छ है?
ऊ उतैसम्म।
ए
अनि यता 1.5 बिघा छ होला।
एउटै मान्छेले गरेको।
होइन, यो छुट्टै हो, त्यो छुट्टै हो।
ए
त्यो चाहिँ ऊ त्यो पल्लो घरकोले, यो चाहिँ यहीँ बस्छन् काठमाडौँको मान्छे हो।
जे होस् हुने भएर नै चाहिँ गरेको नि होइन त?
हुन्छ, बाह्रै मासे फलिरहन्छ,
अनि दिदी
ए
जाडो गर्मी मतलबै हुँदैन।
तपाईँको त्यो घर चाहिँ कहाँ पऱ्यो त?
मेरो घरै यहाँ माथि टाढी हो।
ए विदेशमा गएर दुःख गर्नुभन्दा नेपालमा अलिअलि भयो नि।
ए नेपालमा ठिक, विदेशमा त
अन्त
अनि हो दिदी,
म 4 वर्ष बसेर आएको, बताउनुहुन्छ?
ए कुन चाहिँ देशमा?
साउदी।
ए गाह्रो छ नि,
साउदीमा त अझै महागाह्रो,
बेसरी गाह्रो छ नि।
जम्मै मुख छोपेर कालै कालै कपडा लगाएर हिँड्नुपर्छ।
नेपालमा पऱ्यो हो दिदी,
अनि ए तपाईँ नि घाँस काट्नु जानु लाग्नु भएको?
नेपालमा
अँ, उहाँ खेतमा पानी लगाएको, त्यही घाँस काट्न जाने, पानी नि हेर्ने।
ए हामी त
माथिबाट चाहिँ फेरि पानी आउनु लाग्यो।
टक्क घुम्नको लागि आएको थिएँ, अनि आउँदाखेरि यहाँनिर देखेँ कि मेवा खेती। ल ल टक्क लाएर अनि यसो भिडियो खिचेको कि। जे होस् विदेशमा गएर दुःख गर्नुभन्दा चाहिँ नेपालमा गरेको राम्रो हुन्छ। एक बिघा नै छ अरे यतापट्टि चाहिँ, अनि एक बिघा नै यतापट्टि चाहिँ होला 10-12 कट्ठा चाहिँ। जे होस् गर्न सकिन्छ है। तपाईँहरूले नेपालमा फर्स्टमा ट्राई गर्नु, विदेशहरू जानु ट्राई गर्नुभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ केही गर्न सकेन भने सेकेन्ड डिग्री कुरामा चाहिँ विदेशमा चाल्नु होला। भन्दा चाहिँ मेवा खेती मात्रै होला भनेको त यतापट्टि पनि देख्न सक्नुहुन्छ है। केरा खेती पनि रहेछ, सानो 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 बिउहरू रहेछ। यतापट्टि त जे होस् बिउहरू पनि फलिसकेको छ। यतापट्टि चाहिँ वहीँसम्म रहेछ। आम्मामा, एक बिघा भनेको त कम हो त। अनि यतापट्टि चाहिँ सानो भर्खर रोपेको रहेछ। जे होस् पहिला चाहिँ नेपालमा चाहिँ ट्राई गर्नु पऱ्यो, त्यसपछि चाहिँ विदेशमा लाग्नुपर्छ। आफ्नो देश भनेको त देश नै हो नि। यहाँनिर नि बत्ती राखेको रहेछ पोलमा चाहिँ। वा दामी नै। यस्तो चोक चोकमा चाहिँ फेरि चोक चोकको पोलहरूमा चाहिँ बत्ती पनि राख्नुपर्छ। उज्यालो आएपछि त यताबाट आएको गाडी मोटरसाइकल नै देख्यो, यताबाट गाडी आएको मोटरसाइकल नै देख्यो। अनि त्यो पैदल यात्रीहरू साइकल हिँड्ने चलाउनलाई पनि सजिलो भयो। त्यही भएर चाहिँ एउटा पोल पछि एउटा राम्रो लाइट चाहिँ राख्नु हाम्रो कर्तव्य नै हो जस्तो लाग्छ। अब वडा मतलब के भन्ने, यस्तो टोल सुधारबाट होस् कि त पर्सनल अब कति दुई चार घर मिलेर उठाएर किनेपछि पुगिहाल्छ। यस्तो बत्ती चाहिँ टोलै पछि हाल्नै पर्छ। यहाँनिर बस्नको लागि चाहिँ जे होस् यात्रुहरूलाई कस्तो दामी छ। यो पनि एउटा एउटा चाहिन्छ नि त यार। कहिलेकाहीँ थकाइ लागेको हुन्छ बाइकमा हिँड्दाखेरि, साइकल चलाएर हिँड्दाखेरि होइन, कतै न कतै बसौँ, कतै न कतै बस्ने ठाउँ मिलोस् भन्ने चाहना हुन्छ नि त होइन। यो एउटा राखिदिएपछि चाहिँ जे होस् मान्छेलाई चाहिँ एकदम कम्फोर्टेबल हुन्छ जस्तो लाग्छ। तपाईँको विचारमा के छ यस्तो बस्ने ठाउँहरू?
होइन, यो अब यात्रुहरूलाई अब बस्नको लागि अब अलिकति राम्रो अब सुविधाको कारण हो यो। हाम्रो लागि मात्र होइन, यात्रुहरूको बस्न स्थानको लागि। अब यो चार दौडो भयो, अब तिन दौडो भयो, अब गाडी कताबाट आउँछ?
जे होस् यसमा बसेर चाहिँ हामीले गाडीहरू पनि कुर्न मिल्यो, थकाइ लागेको छ यात्रा गर्दाखेरि भन्दाखेरि यसमा बस्न पनि मिल्यो। यसमा चाहिँ देख्न सक्नुहुन्छ साइड साइडमा चाहिँ यस्तो खम्बाहरू पनि गाडेको छ। गाडीहरू चाहिँ अब एउटा अनकन्ट्रोल एक्सिडेन्ट मतलब हुनेवाला भयो भने चाहिँ अब यता जान नदिनको लागि चाहिँ जे होस् यताको लाइनमा पनि खम्बाहरू देख्न सक्नुहुन्छ, उताको लाइनमा पनि देख्न सक्नुहुन्छ, उताको लाइनमा पनि देख्न सक्नुहुन्छ, उताको पनि देख्न सक्नुहुन्छ है।
नआउँछु भनेर
चोक चोकमा चाहिँ यस्तो गाडेर अब जे होस् यसले चाहिँ अनि जोखिमबाट हल्का भए पनि मुक्त बनाउँछ क्या। यस्तो डन्डीहरूले चाहिँ उता जान दिँदैन नि त, गाडीलाई खस्न दिँदैन नि त, यसले रोकिदिन्छ क्या।
होइन।
यो चाहिँ दामी लाग्यो। यो बस्ने कुरा त झन् 100मा 100% एकदम वा मन खुस नै भयो।
होइन।
के छ त आजको मौसम? मौसम हेर्दाखेरि त
खै खै।
मौसमहरू देखाइरह त अनि पुरै पानी पानी पर्न जस्तो भइरहेको छ होइन। पानी चाहिँ तर चितवनमा चाहिँ अलि सिमसिम परेको छ, ठुलो पानी चाहिँ परेको छैन नि त। तर वर्षायाम लागिसक्यो, साउन पनि जान लागिसक्यो, त्यति ठुलो पानी परेको छैन है।
भन्नु भन्नु।
थट के गरेको मामाले यार, मुखमा हात लगाइदियो यार, त्यस्तो नगर्नु न, फोहोर यार।
भन्नु। टिपी टिपी वर्ष पानी भने जस्तो हो क्या।
जे होस् आकाशबाट पानी पर्ला जस्तो छ, कालो कालो भइरहेको छ है।
कसरी आउँछ?
तर ठुलो पानी परेको छैन नि त अनि।
मैले के भनेछ?
टिप टिप पर्छ पानी।
ल त्यही त नि।
अँ त नि, सानो सानो टिप टिप मात्र भयो।
पानी।
अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, धेरै बेर बसिसकेको छ, थकाइ मारेर नि भइसकेको छ, अब लागौँ है त।